nepalnews.com. News from Nepal as it happens.
अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा शनिबार नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। यसै दिवसका अवसरमा विश्व वन्यजन्तु कोषको नेपाल कार्यालयले एक कार्यक्रमको आयोजना गरी प्रकृति संरक्षणमा योगदान दिने महिला र पुरुषहरूलाई पुरस्कृत गरेको छ। कोषद्वारा सञ्चालित हरियो वन कार्यक्रमद्वारा आयोजित कार्यक्रममा राष्ट्रिय महिला आयोगकी सदस्य तथा प्रवक्ता मोहना अन्सारी र कोषकी अन्तर्राष्ट्रिय अध्यक्ष योलन्डा काकाबाछेले पुरस्कार प्रदान गर्नुभयो। परिवर्तनका सम्भाग नाम दिएको उक्त पुरस्कार पाउनेहरूमा मुस्ताङकी माया विष्ट, लमजुङका खेम गुरुङ, सुर्खेतकी चन्द्रा बुढा र बर्दियाका बधाई थारू हुनुहुन्छ। सोही अवसरमा बोल्दै आयोगकी सदस्य अन्सारीले अब महिलाले राज्यका हरेक अङ्गमा प्रतिनिधित्व मात्र होइन, जनसङ्ख्याका आधारमा सहभागिता हुन सके मात्रै प्रकृति संरक्षणदेखि अन्य विविध क्षेत्रको विकास हुने बताउनुभयो।
हामीले लोकल लेभलमा प्रतिनिधित्व मात्रै खोजिरहेका छौँ, हाफ हाफ हाफको हामी कुरै गर्न सकिरहेका छैनौँ। जनसङ्ख्या चाहिँ छ तर हाफ हाफ हाफको कुरा गर्न सकिरहेका छैनौँ। माथि यता संविधान सभामा हेऱ्यो भने 33% भन्न त भन्यो तर कमिट चाहिँ गरेन। भन्न चाहिँ भन्यो, कमिट चाहिँ कहाँ गरेन भन्दाखेरि पठाउँछु भन्ने कमिटमेन्ट गरेन। र त्यो कमिटमेन्ट नगर्नाले आज हामी 27मा खुम्चेका छौँ, 27 मात्रै पाएका छौँ। भोलि 26मा दिन्छ कि दिँदैन कसैको कुनै पनि ग्यारेन्टी छैन यो कुराको। त्यसकारण मैले भन्न खोजेको के कुरा हो भन्दाखेरि यदि नेपालको सेन्ससले मलाई 52मा उभ्याएको छ भने कसले 33मा हामीलाई बाँध्ने, को हो त्यो 33मा बाँध्ने हामीलाई? त्यही भएर मैले भन्न खोजेको हामी नागरिक हौँ र यो नेपालमा चाहिँ जबसम्म मेरो पहिचान कायम हुँदैन मलाई लाग्दैन महिला समानताको कुरा कागजी रूपमा चाहिँ रहनेछ, व्यवहारिकतामा आउने छैन।
कार्यक्रममा बोल्दै कोषकी अन्तर्राष्ट्रिय अध्यक्ष काकाबाछेले कोषले नेपाल लगायत विश्वका विभिन्न देशमा स्थानीय स्तरमा महिलाहरूको क्षमता बढाई प्रकृति संरक्षणदेखि समुदायको विकासमा कार्य गरिरहेको जानकारी दिनुभयो।
Ensuring that women are part of community forestry and that conservation is an activity that has rewards for the quality of women within the family and within the community. That is what WWF is doing in this country and several other ones. But this one, Nepal, is one of the most exceptional successes of hard work. And it is a success because the community is there supporting our work. It's not us supporting their work.
पुरस्कृत महिला चन्द्रा बुढाले पनि महिलाहरूले अधिकार मात्र नखोजी कर्तव्यमा पनि लागि परे महिलाको क्षमता बढ्ने र अधिकार पनि स्वतः प्राप्त हुने बताउनुभयो।
अधिकार खोज्ने बेला हामीलाई अधिकार चाहियो, नारीलाई अधिकार चाहियो भनेर अधिकार लिने काम गर्ने बेलामा हामी नारीले पुरुष सरह सक्दैनौँ भनेर कहिल्यै पनि पछि पर्न हुँदैन। नारीले आफ्नो अधिकार मात्रै खोज्ने कर्तव्यमा लागू गरेन भने कहिल्यै पनि नारीहरू सफल हुँदैनन्। आफ्नो कर्तव्य के हो, कर्तव्यलाई पनि बुझौँ, आफ्नो अधिकारलाई पनि प्रयोग गरौँ र संरक्षणमा विशेष गरेर पुरुषभन्दा पनि नारीको बढी अधिकार छ।
अन्तर्राष्ट्रिय दिवसका अवसरमा राज्यका सरकारवाला निकायका अधिकारीहरू भने विभिन्न भाषणमा मात्र सीमित हुनु र आधाभन्दा बढी जनसङ्ख्या भएको मुलुकमा राज्यको नीति निर्माण तहमा न्यून मात्रामा सहभागिता हुनुले पनि महिलाको अवस्थालाई चित्रित गर्दछ। गाउँ गाउँमा बसेर समाज परिवर्तन गर्ने महिलालाई राज्यले खोजी खोजी सम्मान गर्न नसकेको भए पनि मुख्य गरी प्रकृति संरक्षणमा विश्वव्यापी रूपमा कार्य गरिरहेको कोषले गरेको यस सम्मानले पुरस्कृत व्यक्तित्वहरूकै भनाइमा नयाँ उत्साह थपेको छ। यस्ता कार्यमा अन्तर्राष्ट्रिय संस्था मात्र होइन, राज्यले पनि ध्यान दिनु जरुरी छ। नेपाल न्युजका लागि क्यामेरामा रूपचन्द्र महर्जनका साथ किशोर कुमार पौडेल, काठमाडौँ।
पछाडि बाबु जन्मियो, जन्मे पछाडि गाह्रो भयो त्यसरी। अब मेरो श्रीमान पनि पढ्नु भएको चाहिँ होइन, पहिला चाहिँ मात्र एसएलसी पास गरेर बस्नु भएको। उहाँलाई पनि इच्छा छ पढ्ने। अब दुईजना उहाँको थियो, आमा हुनुहुन्न थियो, बाबा पनि हुनुहुन्न थियो। अब गाह्रो छ, आर्थिक समस्या कहाँबाट जुटाएर गर्ने। अलिअलि धान बेच्थेँ, अलिअलि मकै बेच्थेँ, अलिअलि तरकारीहरू बेच्थेँ, त्यसरी चाहिँ म्यानेज गर्थेँ। कसै कसैले चाहिँ जाँदाखेरि, कसै पाहुना भएर जाँदाखेरि कसैले पैसा दिनुहुन्थ्यो नि अलिअलि, उसको घरमा छैन, उसको कसै कोही पनि छैन, त्यो भएर मेरो दिदी, मेरो दाई, मेरो आमाहरूले चाहिँ अलिअलि पैसा राखिदिनुहुन्थ्यो। त्यसरी चाहिँ म्यानेज गरेर पढेको।
शिक्षा नै जीवन मार्गको निम्ति उज्यालो घाम हो भन्ने राममायाले राम्ररी बुझेकी छिन्। त्यसैले त आफ्ना श्रीमानलाई पनि त्यो घामको न्यानोतर्फ अग्रसर गराउन ठूलै त्याग गरेकी छिन्। आफूले प्रवीणता प्रमाणपत्र तहसम्मको पढाइ पूरा गरेर पतिलाई स्नातकोत्तर उत्तीर्ण गराएकी छिन्। साक्षरताका साथै राममायाले प्रकृतिको पनि महत्त्व बुझेकी छिन् र उनी प्रकृतिलाई निकै प्रेम गर्छिन्।
म सानो छँदाखेरि मेरो दाजु चाहिँ क्याम्पस पढ्न जानुभयो दमौलीतिर। म सानो छँदाखेरि चाहिँ धेरै बिरुवाहरू चाहिँ मैले त्यहाँ पनि रोपेको, हुर्काएको, बढाएको। एकदम रमाइलो अनुभव हुन्छ अब वनमा जाँदा। म चाहिँ प्रकृतिसँग एकदम नजिक भएर चाहिँ बाँचेको सानै उमेरदेखि नै। त्यो भएर चाहिँ एकदम रमाइलो लाग्छ। त्यहाँको चराचुरुङ्गीहरू, त्यहाँको चाहिँ खोला नालाहरूसँग चाहिँ रमाउन पाउँदा, त्यहाँको चाहिँ खोलाको चाहिँ आवाजहरू, सुस्केर हालेको जस्तो आवाजहरू साह्रै रमाइलो लाग्छ।
हरिवन कार्यक्रम अन्तर्गतको सामुदायिक सिकाइ तथा क्रियाकलाप केन्द्र मार्फत महिलाहरूको समूहमा आबद्ध भई उनी यस सामुदायिक वनको संरक्षणमा लागि परेकी छिन्। गाउँका निरक्षर दिदीबहिनीलाई पनि वन जङ्गलको संरक्षणबारे बुझाउँछिन्। संरक्षणकै लागि विभिन्न कार्यक्रम गर्न र यसलाई व्यवहारमा उतार्न उनी तल्लीन छिन्।
हामीलाई त विषयवस्तु बिना नै पठाइदिनु भएको क्ल्याकमा यो विषयमा छलफल गर्ने भनेर होइन, सामुदायिक वनको स्थानीय स्रोत व्यक्ति, तर विषयवस्तु नभइकन आफैले विषयवस्तु बनाउने, आफैले चाहिँ योजना बनाउने, आफैले चाहिँ कार्यान्वयन गर्ने भनेर चाहिँ पठाइदिनु भएको हो।
साधारण महिलाले ऊबाट सिक्नुपर्ने त थुप्रै कुराहरू छ। उहाँले चाहिँ समाजको निम्ति चाहिँ जसरी नै जहाँ गएर भने नि लडेर कार्यक्रमहरू ल्याउनुहुन्छ र ऊ मात्रै नभइकन अरू पनि ऊ जतिकै पुग्नुपर्ने अवस्था देख्छ मैले चाहिँ।
यसै सिकाइ केन्द्रका महिलाहरू आफ्नो घर गृहस्थीबाट बाहिर निस्किएर जीवनयापनका निम्ति दुना टपरीको उत्पादन गर्छन्। हरिवन कार्यक्रमको सहयोगमा स्थापित यो हरित उद्योग नै उनीहरूको आम्दानीको स्रोत भएको छ। वातावरणमा प्लास्टिकले पार्ने असरलाई राम्ररी बुझेकी राममायाले प्लास्टिक मुक्त बन्दीपुर निर्माणमा सचेतना अभियान नै चलाएकी छिन्।
सबभन्दा सचेतना हुन चाहिँ आवश्यक हुँदो रहेछ। त्यो सचेतना भएन भने त्योसम्म गर्न नि कसले पनि सक्दैन नि त। सबैले कुरा त उठान गर्नुभएको छ, तर यहीँ बसेर मात्रै त्यहाँसम्म त आवाज पुग्दैन नि।
त्यसो त वातावरण संरक्षणमा सघाउ पुर्याउन र आफ्नै स्वास्थ्यमा सुधार ल्याउन जुमडाँडाका 50 घरधुरीले सुधारिएको चुलो र गोबर ग्यासको प्रयोग गर्दैछन्। हरिवन कार्यक्रमका मार्फत सहज रूपमा जडान हुने यस्ता चुलोको कारण धुवामा कमी आउँछ र प्रयोगकर्ताको स्वास्थ्य सप्रिन्छ। दाउराको खपत कम भएपछि वन जङ्गलको संरक्षणमा सहयोग पुग्छ र दाउरा ल्याउने अनि खाना पकाउने समयको बचत।
nepalnews.com. News from Nepal as it happens.